माननीय खगेन्द्र सुनुवार निर्वाचित भएर यहाँ आउनुभएको छ। चुनावी दौडका सिलसिलामा उहाँका विषयमा विवाद आउँदा थाहा छैन उहाँले गल्ती गर्नुभयो गर्नु भएन, तर उहाँले माफी माग्नुभयो। यति छिटै माफी माग्नुभयो, भन्नुभयो मबाट त्यस्तो गल्ती भए जस्तो मलाई लाग्दैन, तर गल्ती भएको रहेछ भनेर माफी माग्नुभयो। म आज यो सिङ्गो सदनबाट सिङ्गो देशलाई भन्न चाहन्छु, गल्ती गरेको हो कि होइन भन्दा अन्यल हुँदा खगेन्द्र सुनारले माफी मागे। खगेन्द्र सुनारहरूमाथि युगौँ युगसम्म गरिएको अन्यायको लागि हामीले माफी माग्यौँ। यो देशको दलित समुदायलाई मैले आज सार्वजनिक क्षमा याचनाका साथ केही भन्नु छ। यो सरकार शताब्दीौँदेखिको विभेदको, अन्यायको, अत्याचारको इतिहाससँग पहिलो पटक सामूहिक र सार्वजनिक माफी माग्दैछ, त्यो पनि यो सदनबाट। आजसम्मको विभेद सामाजिक गल्ती थिएन, सङ्गठित अपराध थियो। यो देश किन बनेन थाहा छ? किनकि जसका हातमा सिप थियो तिनलाई हामीले अछुत मान्यौँ। अब कुनै पनि नेपाली जातका नाममा झुक्नु पर्ने छैन। म सिङ्गो पार्टी, सम्माननीय प्रधानमन्त्रीज्यू, सरकारको तर्फबाट पनि माफी माग्छु र यो माफीको मूल्य अब न्यायले गर्नेछ भन्ने कुरा पनि सुनिश्चित गर्न चाहन्छु।
सबैजनाले भिडियो पनि हेर्नु होला है। केही महिना अगाडि जब चुनावी प्रचार प्रसार अभियान चलिरहेको छ, सुरुवात भइरहेको थियो, त्यति बेला हामी दुवैजनाले होइन राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा झन्डा लिएर हामीले चाहिँ एउटा अभियान थालेका थियौँ। एउटा चाहिँ विश्वासको होइन एउटा मार्गमा आफूलाई अगाडि बढाउने प्रयास गरेका थियौँ है। राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आएपछि होइन रवि लामिछानेले बनाएको राष्ट्रिय स्वतन्त्र पार्टीको जब सरकार आउँछ, सरकार बन्छ, त्यति बेला पक्कै पनि हामी दलित समुदाय र हाम्रा आउने भावी सन्तान अथवा सन्ततिहरूको बारेमा पक्कै पनि केही राम्रा निर्णयहरू ल्याउनेछ, राम्रा विचारहरू पक्कै पनि अगाडि ल्याउनेछ अनि केही हाम्रो लागि पनि केही सोच्नेछ भन्ने जुन एउटा खालको हामीले सोच बनाएर जसरी हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी बजाउनको लागि धेरैजनालाई उत्प्रेरित गर्न सहयोग गरेका थियौँ। र आज सदनमा उभिएर रवि लामिछानेको सरकार होइन, बालेन शाहको सरकार होइन, बालेन शाह प्रधानमन्त्री रहेको यति बेलाको सरकारले पक्कै नै सदनमा उभिएर राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सभापति रवि लामिछानेले सिङ्गो सरकारको तर्फबाट चाहिँ होइन सम्पूर्ण दलित समुदायलाई लक्षित गर्दै है सरकारबाट हामीले नै पहिलोचोटि होइन माफी माग्दैछौँ भनेर तपाईँहरूप्रति वर्षौँ वर्षसम्म यसरी भइरहेको यो जुन जातीय भेदभाव छुवाछुत छ त्यसप्रति हामीले पनि माफी माग्छौँ भनेर जुन तरिकाले उहाँले माफी माग्नु भएको छ, साँच्चीकै यति बेला हाम्रो सम्पूर्ण समुदायलाई एउटा आशाको किरण पलाएको पनि होला है। हामीमा त साँच्चीकै अहिलेभन्दा पहिलेदेखि नै हामीलाई यो एउटा छुट्टै खालको आभास भइसकेको थियो है। हाम्रो लागि पनि केही गरिनेछ, हाम्रो लागि पनि केही सोचिनेछ, हाम्रो लागि मात्र नभएर हाम्रो सम्पूर्ण सिङ्गो 60 लाख दलित समुदायप्रति पक्कै पनि केही राम्रा होइन कामहरू हुनेछन् भन्ने हामीले एउटा अनुमान गरेका थियौँ, हामीले आभास लागेको थियो र हामीले यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीमा भोट पनि हालेका थियौँ होइन। र केही समय पहिले हाम्रा खगेन्द्र सुनारले होइन एउटा अभिव्यक्ति दिँदाखेरि उनले चाहिँ छिटै नै होइन आफूबाट यदि गल्ती त भए जस्तो लाग्दैन, तर पनि गल्ती भएको भए मैले माफी माग्छु भनेर उहाँले आफ्नो तर्फबाट माफी मागिसक्नु भएको थियो है। त्यही कुरालाई लिएर रवि लामिछाने दाजुले पनि सदनमा होइन उहाँले गल्ती गर्दा अथवा गल्ती गरे पनि नगरे पनि, गल्ती गर्नुभयो नगर्नु तर त्यो आफ्नो ठाउँमा छ, तर पनि उहाँले माफी माग्नु भने चाहिँ हामीले पनि माफी माग्नु जरुरी हुन्छ होइन। वर्षौँदेखि जुन एउटा खालको अन्याय अत्याचार हामीले जातीय भेदभाव छुवाछुत जुन दलित समुदायप्रति गरेछ त्यसप्रति पनि हामीले माफी माग्दैछौँ भनेर जुन तरिकाले उहाँले भन्नु, यसले पक्कै पनि है आउने समयमा दलित समुदायप्रति पनि केही राम्रा राम्रा होइन व्यवहारहरू गरिनेछ, राम्रा व्यवहारहरू हुनेछन् भन्ने आशा गर्न चाहन्छौँ। हुन त अब भर्खर भर्खरै बनेको सरकारले है सुरुवाती दिनहरूमा केही राम्रा कामहरू पक्कै पनि यति बेला गर्दै गइरहेको छ र राम्रा कामहरू गर्ने जमर्को गरिरहेछ। बिस्तारै समयसँगै पक्कै पनि है केही राम्रो हुनेछ। हामीले 5 वर्ष राष्ट्रिय स्वतन्त्र पार्टी होइन बालेन सरकारलाई केही गर्ने अवसर दियौँ, अवसर दिनुपर्छ। हामी सम्पूर्ण सबैजनाले यतिखेरै भर्खरै होइन खुट्टा तान्ने प्रवृत्ति कसैले पनि नगरौँ, कसैले पनि नगरौँ त्यो काम। किनकि जब जब एउटा लडाइँको मैदानमा हामी स्वयं आफै हाम फाल्दैनौँ अथवा हामी स्वयं आफै गएर त्यहाँ के हो कसो भनेर बुझ्दैनौँ, तबसम्म हामीले केही कुरा सिक्दैनौँ। र यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी स्वयं यो राजनीतिक क्षेत्रमा होइन देश बनाउने अभियानमा आफूलाई चाहिँ अगाडि ल्याएर होइन अगाडि बढाएको छ।
उनीहरूलाई पनि एकचोटि मौका, जुन अहिले नेपाली जनताहरूले भोट हालेर दिनुभयो त्यो मौका मात्र दिएर भएन, काम गर्ने पनि एउटा अवसर, एउटा वातावरण मिलाइदिनुपर्छ तपाईँ हामी सम्पूर्णले। र बल्ल उनीहरूले चाहिँ होइन केही राम्रो गर्नेछन्, केही राम्रो अभियानहरू ल्याउनेछन्, देशमा बेरोजगारीलाई हटाउनेछन् भन्ने आशा पनि गर्न चाहन्छौँ। जातीय भेदभावलाई पनि पूर्ण रूपमा निर्मूल नभए पनि केही मात्रामा भए पनि होइन निको हुनेछ, होइन निर्मूल पार्नेछन् भन्ने एउटा विचार र एउटा शुभकामना पनि दिन चाहन्छु राष्ट्रिय स्वतन्त्र पार्टीलाई। तपाईँहरूले गरेको यति बेला जुन खालको एउटा अभियान चलाइदिनु भएको छ होइन, सम्पत्ति शुद्धिकरण लगायत होइन, जसले पनि घटना अथवा घटाउँछ होइन अपराधीहरूलाई गएर च्याप्पै छोप्ने जुन एउटा काम भइरहेको छ, यो काम एकदम सही पनि लागिरहेको छ, सही पनि भइरहेको छ। आउने समयमा पनि कुनै पनि अपराधीले गल्ती गरे बापत उनीहरू कहीँ कतैबाट पनि छुटकारा अथवा मुक्ति पाउन नसक्ने खालको एउटा कानुन बलियो बनाउनुपर्छ, जसले गर्दाखेरि मान्छेहरू घटना घटाउनुभन्दा पहिले 10 चोटि सोचुन् कि है हामीले अबको सरकार बनेको यति बेला चाहिँ हामीले घटना घटायौँ भने भोलिको दिनमा हामीलाई छुटाउने अथवा हामीलाई छुटाउनलाई कहीँ कतै कसैले केही पनि जतिसुकै प्रयास गर्नु सक्दैन भन्ने खालको एउटा आभास अपराधीहरूको मनमा भयो भने उनीहरूले घटना घटाउनुभन्दा पहिला हजारचोटि सोच्नेछन् र त्यो घटना घट्ने छैन भन्ने पूर्ण विश्वासका साथ है। यता केही बोल्नु भएन कि एकदम अघि नैबाट एकदम रिसाए जस्तो हेर्नुभएको छ, कति बोलेको होला यो बुढो भन्ने हुँदो हो बिचरा होइन। तर पनि के गर्ने है, आफूले जानेको आफूले एउटा भन्न आएको भन्ने कुरा यही नै हो है। मैले त अब पक्कै पनि धेरै कुरा बुझेको होला, तर म जस्तै नबुझ्ने धेरैजना पनि हुनुहुन्छ होला सायद है। मेरा कुराहरूले पक्कै पनि केही दुई चारजना व्यक्तिहरू पनि बुझ्ने र जान्ने अथवा यो कुरा सही हो है, यसरी अगाडि बढ्नुपर्छ भन्ने ज्ञानको उहाँहरूलाई आभास भयो भने म त्यसैमा खुसी छु है। समाजसेवा भनेको पक्कै पनि है माथि नै गएर अथवा बाहिरै निस्केर गर्नु भन्ने छैन, सानै तल्लै लेभलबाट पनि हामीले एउटा दुईवटा, एउटा दुईवटा, तिन चार चारवटा गरेर मान्छेहरू जोड्दै मान्छेहरूको मनमा सकारात्मक राम्रा विचारहरू भर्दै गयो भने तिनै व्यक्तिहरू नै भोलिका दिनमा अन्य व्यक्तिहरूलाई पनि सिकाएर एउटा ठुलो चेन हुन्छ र होइन एउटा यो सारा नेपाल नै सुध्रेर सारा नेपालीहरूले नै सकारात्मक तरिकाले सोचेर अगाडि बढ्नेछन् र हाम्रो एउटा नेपाललाई होइन समृद्ध नेपाल बनाउनेछन् भन्ने आशा गर्न चाहन्छु त है त।